गगन दाजु नमस्ते। तपाईको नेपालको आजको दिनको औसत आईक्यू 42 छ र 40 लाख जना मान्छे नेपालमा मानसिक रोगी छन्। प्लस सोसल मिडियाको जुन यो इको च्याम्बर छ त्यसले गर्दा जे जे ताण्डव मच्न मिल्थ्यो त्यो सबै अहिले भइरहेको छ। त्यसैले यसलाई मात्रै आधार मानेर आफ्नो विचार नबनाउनु होला। र तपाईँलाई चाहिँ एउटा कुरा चाहिँ मजाले आउँछ, त्यो म पनि मान्छु। राजनीति भनेको चाहिँ सपनाको व्यापार हो। तपाईँलाई यो व्यापार खुब गर्न आउँछ र सपना हो, टुट्यो भने चाहिँ छ्या हुन्छ। हिजो यो पपुलिजम केपी ओलीसँग थियो, त्यसपछि रवि लामिछानेसँग थियो, त्यसपछि बालेनसँग, आज त्यो सिफ्ट भएर तपाईँतिर आएको छ, भोलि नहुन पनि सक्छ, याद गर्नु है त। त्यही भएर कहिलेकाहीँ चाहिँ लिडरहरूले चाहिँ पब्लिकलाई लिड गर्ने हो, जनतालाई। गणेश मानजीले भन्नुहुन्थ्यो अरे, तपाईँ त उहाँको चेला पनि हो, याद गर्नुहोस्, लिड गर्नुहोस्, पब्लिकले यो भन्यो त्यो भन्यो मात्रै नभनिराख्नु होला। अब अलि सिरियस कुरा गर्छु। 62-63 सालमा म एसएलसी दिँदै थिएँ, त्यसपछि म काठमाडौँ आएँ, त्यसपछि 4-5 वटा चुनावै भए, संविधान पहिलो, दोस्रो, संसदीय दलको चुनाव, स्थानीय दुईटा सबै भए। यी कुनैमा पनि मैले भोट दिन जान पाइनँ। किन भन्दाखेरि गाडीले मलाई पार्टीले लग्ने कुरा आएन, म त्यसमा जाने कुरा आएन, प्लेन तिनीहरूले टिकट हालिदिने कुरो आएन, यो दुईटा नभएपछि म जाने कुरो आएन। अनि निर्वाचन खर्चिलो भयो खर्चिलो भयो भनेर तपाईँकै पार्टीका वरिष्ठ नेताले भन्नुभएको छ, यो क्लिप सुन्नुहोस्।
दोस्रो चुनावमा 3 करोड र लास्ट चुनावमा 6 करोड। ल भन्नुहोस् त, तपाईँहरू कोही चुनाव लड्न चाहनुहुन्छ मेरो क्षेत्रबाट? म छोड्न तयार छु।
6 करोड खर्च भएछ उनको, तपाईँको पनि खर्च भयो होला। यो खर्चको कुनै एउटा मेजर कारण चाहिँ यो बाहिरी जिल्लाबाट चाहिँ आफ्नो जिल्लामा कार्यकर्ताहरू ओसार पसार गर्नु पनि हो, तपाईँलाई पनि थाहा छ। यो धेरै पार्टीका कार्यकर्ताहरूले, नेताहरूले यो बारेमा भोइसै उठाएनन्, त्यो चाहिँ बुझ्छु। तर तपाईँ त भिजनरी मान्छे होइन पुरै, र तपाईँले पनि अहिलेसम्म यो विषयमा उठाएको मलाई थाहा छैन सिरियस रूपमा। प्रसङ्ग दोस्रो, शेरबहादुर देउवाको घरमा पैसा जल्यो, 10-15 करोड जल्यो होला, विषय जल्यो होला, त्योभन्दा बढी त के जल्यो होला। 6 करोड त तपाईँको नेताले भनिसके चुनावमा खर्च हुन्छ, 20 करोड जल्यो मेरो लागि ठुलो कुरो हो, तर तपाईँको लागि त्यो कुरा अचम्म मान्नुपर्ने कुरा छ त छैन। शेरबहादुर देउबा बदमास भए, तर शेरबहादुर देउबाकोमा दसैँको मुखमा 20-50 हजार 20-50 हजार प्रत्येक कार्यकर्ताहरू लाइन लागेर लिन जान्थे दसैँ खर्च भनेर। शेरबहादुर देउबा बदमास हुने र ती काङ्ग्रेसी कार्यकर्ता चाहिँ ठिक हुने हुन्छ? हुँदैन। र ल मान्नु शेरबहादुर देउबा पनि खराब र ती पैसा माग्न जाने तमाम कार्यकर्ता पनि खराब, र अनि तपाईँ चाहिँ ठिक हुने कसरी हुन्छ? तपाईँ साधु चाहिँ हुने कसरी हुन्छ? टेक्निकली मिल्दैन नि त कुरो। यो उत्तर मलाई दिनु पर्दैन, राति सुत्ने बेला आफैलाई दिए पनि हुन्छ। त्यसपछि सुरु हुन्छ नि परिवर्तन, होइन? बकबक गर्नु त जसलाई नि आउँछ। हेर्नु मलाई त्यो कायदासम्म आइरहेछ, मभन्दा तपाईँ स्टेजमा चढ्नु भएको छ, स्टेजमा अलिक बढी बकबक गर्नुहुन्छ, म क्यामेराको अगाडि गर्छु, यस्तै हो। नेक्स्ट प्रसङ्ग, शेरबहादुर देउवाले जब कुटाइ खाइसकेपछि सिङ्गापुर जाने बेला चाहिँ सबै छोडेर गइसकेका थिए, तर जुन त्यति बेला नै त्योभन्दा अगाडि नै तपाईँले छोड्नुपर्छ छोड्नुपर्छ भन्नुभएको थियो। जब देश क्रिटिकल मोमेन्टमा आएको थियो त्यो बेला चाहिँ तपाईँको आफ्नो अध्यक्षबाट राजीनामा माग्नु पोलिटिकल्ली त सही डिसिजन हो, नैतिक हिसाबमा कति सही हो त्यो पनि विचार गर्नु। र शेरबहादुर देउवालाई तपाईँले यति लालछना लगाइराख्दाखेरि यसो गरे उसो गरे यहाँ गरे त्यहाँ गरे भन्दा भन्दै तपाईँको त्यसमा केही हात थिएन त? थियो नि त है, याद गर्नु है। अनि अर्को कुरा, यो देश क्रिटिकल अवस्थामा पुग्दाखेरि जसरी राष्ट्रपतिले एउटा स्ट्यान्ड लगाएर देशलाई अहिले अलिकति भए पनि ट्र्याकमा आउँदैछ, त्यसरी नै हिजो पूर्णबहादुर खड्कालाई प्रधानमन्त्री सुशीला कार्की र रामचन्द्र पौडेल राष्ट्रपतिले बोलाउँदाखेरि उनीबाट पार नलागेपछि प्रधानमन्त्री र राष्ट्रपति दुइटैले शेरबहादुरजी तपाईँ नै आइदिनु पर्यो भनेर बोलाइसकेपछि शेरबहादुर देउबा एक्टिभ भएका हुन्। तपाईँका फेभरेट आजका दिनका सेतो पार्टी र कान्तिपुरले लेखेको न्युजहरू हो, पल्टाएर हेरे हुन्छ। र त्यसपछि शेरबहादुर देउबा एक्टिभ भएर केपी ओली जो चाहिँ चुनावमा जान मानिरहेका थिएनन् उनलाई फकाएका थिए शेरबहादुर देउबाले। ती तपाईँका फेभरेट पत्रिकाको अनुसार, म त जाने कुरा होइन, तिनले भनेका हुन्। अब कति सही कति गलत तिनलाई नै सोधौँला। खैर, भनेको मतलब शेरबहादुर देउबा आफै इनिसिएसन लगेर गरेका हुन् त सबै काम होइन नि। देशले माग्यो, प्रधानमन्त्रीले मागे, राष्ट्रपतिले मागे, तब न गएका हुन्। भनेपछि यो देशको तमाम जड भनेको चाहिँ शेरबहादुर देउबा र आर्जु देउबा हुन् भनेर जुन भाष्य सिर्जना गरिरहेको छ त्यो 40 लाख मेन्टल रोगीहरू प्लस 42 को आइक्यूवाला कम्बोहरूले तिनको पछि लागेर तपाईँको आफ्नो सभापतिलाई हिजो जसरी चाहिँ डिफेम गरियो र हिल्टन होटल जल्यो, त्यसमा तपाईँहरूको के थियो भोइस? तपाईँहरू त डिफेन्ड गर्न सक्नु हुँदैन। चुनाव टु चुनाव, चुनाव टु चुनाव मात्र सोच्नु भएन क्या। 5 वर्षपछि 10 वर्षपछि के हुन्छ भन्ने कुरा पनि क्यालकुलेट गर्नुपर्छ। राजनीति फगत सत्ताको लागि मात्र त होइन होला। नेता र राजनेतामा चाहिँ त्यही फरक हुन्छ। म तपाईँबाट त्यो राजनेताको एक्सपेक्टेसन राख्छु यति झिनो हिसाबमा। खैर, चुनाव मुखमा छ, तपाईँलाई अल the best. मैले यदि भोट हाल्नु पर्यो भने, यदि तपाईँले बेजिला गर्न सक्नुभयो भने बिचमा म काठमाडौँबाट तपाईँलाई हालिदिनेछु। ढुक्क हुनुहोस्। आजको लागि यति नै। तपाईँको भलो होस्, नेपाली काङ्ग्रेसको भलो होस्, देशको भलो होस्। जय नेपाल।